तपाईँ 3 पटक प्रधानमन्त्री हुनुभयो तर गर्नु भएन, अब गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? हामी कसरी विश्वास गर्ने? यो भिडियो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् है त।
तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुन्नु, सुरु भएर हामीले
यी बाका कुरा सुन्नुहोस् त, यी पनि झापाली नागरिक हुन् र झापाली मतदाता पनि हुन् र अहिले झापा क्षेत्र नम्बर 5बाटै मतदान गर्दैछन्। उहाँको यो क्लिप सुन्नुहोस् त।
केपी ओलीको काम छैन यो ठाउँमा।
तपाईँ 3 पटक प्रधानमन्त्री हुनुभयो तर गर्नु भएन, अब गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ? हामी कसरी विश्वास गर्ने? यो भिडियो हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् है त।
तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन त, सुन्नु, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याइएको छ आयोगलाई, काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
आउँछ।
नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर छोरी
तर जितेन, जिताएर पठाएको हो, तर योपालि चाहिँ
केपी शर्मा ओली घर दैलोमा हिँडिरहेको बेला चाहिँ यो मतदाताहरूको हेर्नु त आक्रोश। मतदाताहरू स्वयं केपी ओलीकै झापा क्षेत्र नम्बर 5 का मतदाताको मात्र विषय राख्दैछौँ आज हामी। हेर्नुहोस् है त, यो भिडियो हेर्नुहोस् त। अब
हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन, हामी त
जन्मेदेखि नै भनौँ न।
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि यति रुवाएको छ हामीलाई त भनेको के थाहा छ र।
हुमादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
हेर्नु न, अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न, रोकिदिनुहुन्छ। त्यस्तो।
तीन तीन पटक चाहिँ प्रधानमन्त्री भएर साथीहरू यो झापाको सुकुम्बासीको समस्या कोही पनि समाधान भएको छैन भनेर चाहिँ त्यहाँका जनताले भनिरहेको छन्। हेर्नुहोस् त, यो दिदीको कुरो सुन्नुहोस् त, यो दिदीको कुरा।
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गा नम्बर किन भएको छैन? सर, किन यस्तो? नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएछ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खै बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायौँ, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ। त्यो थाहा पाउनु भएको छ नि। हामी लडिराखेका छौँ। अस्ति पनि आयोग फेरि खतम गर्यो, फेरि हामीले अदालतबाट लडेर आयोग ल्याएका छौँ।
अब त्यो पनि होस् सर, हामी गरिब दुखीहरू बेरोजगारी भएको छौँ, रोजगारी पनि दिनु पर्यो, फ्याक्ट्रीहरू खोल्नु पर्यो, हामी काम गर्नु पर्यो, खाएर पर्नु पर्यो। ए त्यस्तो कहाँ हुन्छ?
झापामा अरू कति विकास निर्माणका काम भएको छन् भनेर त त्यति धेरै थाहा छैन, तर 200 करोड 2 अर्बको भ्यू टावर चाहिँ खासमा त्यति कामको चाहिँ छैन भनेर हामीलाई पनि लागिरहेको थियो र जनताहरूले पनि यही भनिरहेको छन्। हेर्नुहोस् त एकपटक यो जनताको आक्रोश है, केपी ओली घर दैलोमा हिँड्ने बेलामा जनताको आक्रोश हो। आज हामी त्यही मात्र देखाउँदैछौँ, सही या गलत तपाईँ आफै छुट्याउनु होला है त।
त्यो भ्यू टावरको वरिपरिको 15-20 बिघा जग्गा आफ्ना भरौटेलाई किनाएर पछाडि भ्यू टावर त्यहाँ बनाए, त्यो महँगोमा जग्गा बेचे त्यहाँ। हेर्नु, त्यस्तो काम गर्ने मान्छे नेपालमा प्रधानमन्त्री हुन सक्दैन।
केपी ओलीको काम छैन यो ठाउँमा। तेरो नक्सा म दिन्छु, म दिन्छु, तेरो नक्सा म दिन्छु। तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन त, सुन्नु, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त।
पक्का पनि नक्सा आउनु पऱ्यो, धनीपुर्जा आउनु पऱ्यो। कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट।
जनआक्रोश चाहिँ उर्लदो मात्रामा छ। यो पनि भिडियो हेर्नुहोस् त। त्यहाँकै चाहिँ स्थानीयहरूलाई नै उनीहरूले चाहिँ असहयोग गरे भन्ने खालको मतदाताबाटै केपी ओलीकै अगाडि यसरी मतदाताहरूले नै भनिरहेका छन्। यो भिडियो हेर्नुहोस् त अब एकचोटि।
झोलामा बोकेर हिँड्नु अरे हामी पैसा बोकेर।
पैसा थाप्यौ तिमीहरूले, पैसा थापेका छौ त के फुटानी गर्छौ?
हामीलाई यो जग्गाको साटो हामीले 2 बिघा दिन्छौँ, हामीलाई 5 कट्ठा दिनुहोस् न त, हामी कहाँ जानु भन्दा पैसा झोलामा हाल्नु अरे, अनि हामी जानु अरे। त्यस्तोसम्म भनेर हामीलाई भनेको छ। हामी पनि एमालेकै मान्छे हौ नि त, अहिलेको मान्छे होइन नि हामी।
मैले त यो कुरा थाहा पाएको छैन है।
उहाँ तपाईँलाई भेट्न दिँदैन थियो हामीलाई। सर्वोच्च अदालतसम्म गएको हामी, सम्पु थापाहरू सबै छन् हामीसँग बसेको।
उहाँ बाह्र मेरो चाहिँ एउटै हो पहाड। फेरि म अस्ति पनि घुमेर आएको, म ठुटे पौडेलको नातिनी हो, एउटै ठाउँ
त्यस्तो गर्नु जनताको पक्षपात नगर्नु। एउटा तपाईँ भनेको यहाँको 5 नम्बरको होइन, यो सबै नेपालभरिको तपाईँ हो।
गर्नु हुँदैन।
हामीले दिएर तपाईँ अझै हामीले त तपाईँलाई नै दिने अझै भनिरहेका छौँ। हामीलाई त्यस्तो गरे यहाँका भुइँ मान्छेले हामीलाई यस्तो गरे क्या, त्यस्तो गरेका छौँ।
यहाँ सुन्नुहोस्, कुरा के हो भने मैले यहाँ सुन्नुहोस् न, मैले भने के हो भने यहाँ उद्योग खोलौँ, सबैले काम पाउन्, तपाईँहरूको जग्गाको उपयुक्त मुआवजा पाउनुहोस्।
होइन। खोल्दा त
तपाईँहरूको जग्गा चाहिँ त्यत्तिकै दिने होइन, सरकारले मुआवजा दिनुपर्छ, उपयुक्त मुआवजा दिनुपर्छ, मुआवजा मिलाएर दिनु।
दिनुपर्छ।
उद्योग खोल्ने हो, कुनै त्यहाँ मात्रै
होइन होइन, हामीले दिन्छु भनेर दिएको, तर हाम्रो समानता हुनु पर्यो नि।
सामान
जनता तपाईँको लागि बराबर हुनु पर्यो।
कसैलाई 45 छ, कसैलाई 28 छ।
जनताको लागि तपाईँ आउनुभएको, दुई हातले एउटा हातले हुँदैन, सरकार 5वटालाई
हामी जुन राम्रो खेत छ त्यसलाई चाहिँ 7 र 8 छ क्या, 2 पनि पो छ।
5वटा दिनुपर्छ।
हेरिदिनुहोस् न प्लिज, जग्गा हेरिदिनुहोस् भन्दा पनि छैन।
तपाईँका कार्यकर्ताहरू नि धेरै खराब छन्, खराब छन्। हामी अहिले भनेको एमालेका मान्छे होइन, हामी अहिले बनेको एमालेको होइन। हामी त
जन्मेदेखि नै भनौँ न,
त्यस्तो मान्छेलाई हामीले यति रुवाएको छ कि यति रुवाएको छ हामीलाई त, हामी के थाहा छ र।
होमबहादुर दाईहरूलाई त हामीले कति पछ्याएर हिँड्यौँ त हामीलाई पनि थाहा छ।
हेर्नु न, अहिले तपाईँले भरे पछि जानु कि यही दुखेको हुन्छ, सबैको यही दुखेको हुन्छ। किन तपाईँमा सुनाइ किन पुऱ्याइदिएन त? हामी सङ्गठन समिति गरेर खडा गर्छौँ, अर्को उहाँहरूले गरेर हाम्रो चाहिँ लानै दिनुहुन्न, रोकिदिनुहुन्छ। त्यस्तो गर्ने हो, त्यस्तो गर्ने हो,
त्योहरू कुरा गरेर त्यो पुनर्मूल्याङ्कन गरेर उपयुक्त मुआवजा त दिन्छ।
त्यस्तो गर्ने हो। कति दुखेको छ हामीलाई,
अर्को कुरा के हो भने अब उहाँहरूले चाहिँ नि अहिले त कमाएर खान बाँधिकन भएको कमाएर खाने हो।
यो दिदीको कुरा अझै सिद्धिएको छैन। हेर्नुहोस् त जनताको पीडा कति छ, जनताहरूको पीडा कसले सुनिदिने। हेर्नुहोस् त, यो घर दैलो अभियानमा केपी ओली हिँड्दै गर्दाखेरिको गुनासो हो। यस्ता गुनासोहरू कति होलान् हेर्नुहोस् त। यो दिदीको अझै कुरा सिद्धिएको छैन, अझै सुन्नुहोस् है। बिचरा दिदी रुँदै भन्नुभएको छ।
मान्छे बितेका छौँ हामी।
छोरो कहाँ छ विदेश, बुहारी कहाँ छ विदेश भन्दा मुटु हामी कहिले सुख नपाउने रहेछ।
तपाईँ आफै सम्झिनु कि 22 अहिले नै विचार गर्नु न हौ। यति मात्रै हुन्थ्यो मान्छे, म किन घरमा बसेँ, मेरो चित्त दुखेको छ नि त। म किन बसेँ?
म चाहिँ आएँ है, स्वागतका लागि चाहिँ आएँ, किन हामी एकै ठाउँ जन्मेको हो।
मेरो परिवार अहिले जम्मा गर्नु भने 65 जना छन् यहाँ। मेरो 65 जनाले उहाँलाई चित्त दुखिरहेको छ।
उहाँको जन्मथलो र मेरो जन्मथलो एउटै हो, तल माथि मात्रै हो।
विदेशबाट भन्छ मम्मी खबरदार, तपाईँ कहिलेको एमाले? त्यसरी भन्नु परिवारले त्यसो भन्छ, परिवारै एमाले हौँ हामी। त्यस्तो चित्त दुखाएको छ हामीलाई।
दिदी साँच्चीकै कति राम्रो कुरा गर्नुभएको हेर्नु त।
समान
झापाको जनता मात्र होइन, मेची महाकालीको जनतालाई पनि एकै नजरले हेर्नुहोस् न भनेर चाहिँ प्रश्न गर्नुभएको छ कि हेर्नु त।
हेरिदिनु जनता, हामी झापाका मान्छे होइन नि, मेची महाकाली समान हेरिदिनुहोस् भन्ने लाग्छ हामीलाई।
जनताको आक्रोश त तपाईँले पक्कै हेर्नुभयो होला। हामी एकदमै सर्ट सर्ट क्लिप बनाएर चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ। र तपाईँहरूलाई के लाग्छ, यो समस्या झापामा मात्र हो अथवा सबैतिर छ, देशव्यापी रूपमा यस्तै समस्या छ? र जितेर गइसकेपछि प्रतिनिधिहरू गाउँ नफर्किने धेरै चाहिँ प्रचलन अहिले बढ्दो क्रममा छ। र तपाईँहरू पनि यस्ता प्रश्नहरू तपाईँका गाउँठाउँमा भएका कुराहरूलाई र गाउँठाउँमा भएका समस्याहरूलाई चाहिँ मजाले उम्मेदवारहरूलाई यसरी राखराख्ती पार्नुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्, तपाईँले के कारणले गर्न सक्नु भएन, के कारणले चाहिँ तपाईँ गाउँमा आउनुहुन्न भन्ने हिसाबले एकदमै चाहिँ प्रतिनिधिलाई तपाईँले प्रश्न सोध्न चाहिँ नबिर्सनु होला है। किनकि प्रश्न सोध्नुभयो भने उनीहरूले कस्तो उत्तर दिन्छन् र तपाईँलाई त्यो उत्तर ठिक लाग्छ कि लाग्दैन, त्यसैको आधारमा तपाईँहरूले भोट दिन सकिन्छ अहिले। किनकि जेनजी आन्दोलनपछि एउटा नयाँ चाहिँ धारमा राजनीति हिँडिरहेको छ अहिले। त्यस कारणले गर्दा एकदमै योग्य, अब्बल र तपाईँको क्षेत्रमा तपाईँकै आवश्यकता अनुसार काम गर्न सक्ने र केही न केही जाने र बुझेको मान्छेलाई भोट हाल्नुहोला।
किनकि सधैँ कति दुःख पाउनुहुन्छ। यसरी नै तपाईँको अब 5 वर्ष आज भोट हाल्नुभयो भने फेरि 5 वर्षसम्म तपाईँले भोट हालेको मान्छेले सही काम गरेन त र तपाईँले भेट्नसम्म पनि उसलाई पाउनु भएन भने फेरि के हुन्छ, उसले तपाईँको काम पनि गरिदिँदैन र फेरि तपाईँको 5 वर्ष चाहिँ लस हुन पुग्छ। त्यस कारणले गर्दा एकदमै जानेर बुझेर चाहिँ मतदान गर्नुहोला है त। सँगसँगै भिडियो कस्तो लाग्यो तपाईँलाई? यो ठ्याक्कै केपी ओलीकोसँग सम्बन्धित भिडियो छ। ठ्याक्कै अर्को भिडियोहरूमा हामी अन्य उम्मेदवारको विषयमा पनि तपाईँहरूलाई कहाँ के बोले भन्ने विषयमा सर्टकटमा यसरी नै तपाईँहरूलाई हामी देखाउँला। र अहिलेलाई चाहिँ बाई बाई,